कोरेको एउटा रचना वाचन गर्न चाहन्छु। गर्दैछु जिन्दगीसँग आँसुको व्यापार, बिक्रीमा छ किन्ने भए आओ प्रिय। गर्दैछु जिन्दगीसँग आँसुको व्यापार, बिक्रीमा छ किन्ने भए आओ प्रिय। भित्री मनदेखि नै दिएको पीडा कस्तो हुन्छ चिन्ने भए आओ प्रिय। भित्री मनदेखि दिएको पीडा कस्तो हुन्छ चिन्ने भए आओ प्रिय। तिमी आउने बाटोहरूमा म मुटु नै बिछ्याइदिउँला, तिमी हिँड्ने बाटोहरूमा म मुटु नै बिछ्याइदिउँला। त्यही विक्षिप्त भएको मुटुमाथि पाइला टेकी हिँड्ने भए आओ प्रिय। त्यही विक्षिप्त भएको मुटुमाथि पाइला टेकी हिँड्ने भए आओ प्रिय। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यङ्ग्य कविता पठाउनु भएको छ आर्यन सरु भण्डारी सरले। कथित जनक्रान्ति। उठाएर गाउँ गाउँबाट जनता लाँदैछौ नि, उठाएर गाउँ गाउँबाट जनता लाँदैछौ नि, बैंकहरू लुटेर सबै पैसा तिमी खाँदैछौ नि, बैंकहरू लुटेर सबै पैसा तिमी खाँदैछौ नि। बुजुर्ग शिक्षा नपढ भनी विद्यार्थीलाई भनी, बुजुर्ग शिक्षा नपढ भनी विद्यार्थीलाई भनी, युवा सबै लगेर नि छोडेनौ नि छोरी चेली भनी, युवा सबै लगेर नि छोडेनौ नि छोरी चेली भनी। गाउँमा छोड्यो बुढाबुढी रोगी अशक्तलाई, गाउँमा छोड्यो रोगी बुढाबुढी अशक्तलाई, तिमी केही सोचेनौ नि मर्दा मलामी जानलाई, तिमी केही सोचेनौ नि मर्दा मलामी जानलाई। माने युवा फकाएर नमाने अपहरण गरी, माने युवा फकाएर नमाने अपहरण गरी, मान्नै पर्ने भयो अब हामी तिम्रो मन परी, मान्नै पर्ने भयो अब हामी तिम्रो मन परी। स्कुल हिँड्या नौजवानलाई उठाएर लग्यौ, स्कुल हिँड्या नौजवानलाई उठाएर लग्यौ, अलिकति किशोरीलाई रखवाली बनायौ। कलिलाती, सरी मलाई माफ गर्नुहोला, कलिलाती किशोरीलाई रखवाली बनायौ। कति छोरी चेली मरेका छन् तिम्रो कर्तृत्वले, कति छोरी चेली मरेका छन् तिम्रो कर्तृत्वले, तिमीले कहिले शान्ति पाउला तिनको सरापले, तिमीले कहिले शान्ति पाउला तिनको सरापले। तिमी पनि आफ्नै छोराछोरी थिए छनलाई, तिम्रा पनि आफ्नै छोराछोरी थिए छनलाई, विदेशतिर पठायौ नि तिम्रो वंश धान्नलाई, विदेशतिर पठायौ नि तिम्रो वंश धान्नलाई। गरिबका छोरी चेली भए तिम्रो वैश धान्न, गरिबका छोरी चेली भए तिम्रो वैश धान्न, कहीँ कतै विरोध गरे लगायौ नि गोली हान्न, कहीँ कतै विरोध गरे लगायौ नि गोली हान्न। न त लगाउन पाउने जिन्स प्यान्ट न जुत्ता डिङ्गो, न त लगाउन पाइने जिन्स प्यान्ट न त डिङ्गो जुत्ता। लामो कपाल पाल्नाले मेरो खोजीमा ऊ हिँड्यो, लामो कपाल पाल्नाले मेरो खोजीमा ऊ हिँड्यो। 3 पटकसम्म दियो उसले मलाई चेतावनी, 3 पटकसम्म दियो उसले मलाई चेतावनी। विवशलाई कारबाहीमा उसले मारिदियो, विवशलाई कारबाहीमा उसले मारिदियो। 3 पटकसम्म दियो उसले मलाई चेतावनी, कपाल डिङ्गो जिन्स सँगै लाए ज्यानै लिन्छु भनी। 2 पटकसम्म समाचार एफएमले दियो, दुई पटकसम्म समाचार एफएमले दियो। विवशलाई कारबाहीमा उसले मारिदियो, विवशलाई कारबाहीमा उसले मारिदियो। छिमेकीले थाले बरै मेरा खासखुस कुरा गर्न, छिमेकीले थाले बरै मेरा खासखुस कुरा गर्न, छोरा मर्यो भनिकन थाले बाबा आमा बुझाउन, छोरा मार्यो भनिकन थाले बाबा आमा बुझाउन। नारायण भण्डारी विवश, जोहाङ 9 तिस्कर गुल्मी 2058 फाल्गुन 10 गते सिर्जना गर्नुभएको छ। पक्कै पनि उहाँले यो द्वन्द्वकालमा सिर्जना गर्नुभएको आफैसँग सम्बन्धित रहेर जस्तो लाग्यो यो उहाँको रचना। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि मलाई नारायण भण्डारी आर्यन सरको एउटा व्यङ्ग्य कविता प्राप्त भएको छ, दक्षिणी छिमेकी। देशै निल्न थाले यिनले उत्तरलाई देखाई, देशै निल्न थाले यिनले उत्तरलाई देखाई, 60,000 वर्ग किलोमिटर आफ्नो नाममा लेखाई, 60,000 वर्ग किलोमिटर आफ्नो नाममा लेखाई। किन होला यति साह्रो विघ्न गर्या यिनले, किन होला यति साह्रो विघ्न गर्या यिनले, उल्टै आरोप लाउँछन् उत्तरमा सीमा मिच्यो चिनले, उल्टै आरोप लाउँछन् उत्तरमा सीमा मिच्यो चिनले। उत्तरमा नि मिच्या होला बाँझो पाखो उसले, उत्तरमा नि मिच्या होला बाँझो पाखो उसले, दक्षिणमा चाहिँ गर्या छैन हामीलाई थाहा छ त्यसले, दक्षिणमा चाहिँ गर्या छैन हामीलाई थाहा छ त्यसले। एकातिर मिडियामा अप्काउँछन् हाम्रै मन्त्री। सुन्नुहोस् है, एकातिर मिडियामा हप्काउँछन् हाम्रै मन्त्री, बोल्नसम्म पुरा नदिने त्यो पत्रकार छन् कि, बोल्नसम्म पुरा नदिने त्यो पत्रकार छन् कि। आफ्नो कुरा बोल्न पाए के को अन्तर्वार्ता, आफ्नो कुरा बोल्न नपाए के को अन्तर्वार्ता। हामी सबै जागौँ जनता दक्षिण भयो बर्ता, हामी सबै जागौँ जनता दक्षिण भयो बर्ता। हाम्रै देशका नेता पनि उस्तै हुन् कि कुन्नी, हाम्रो देशका नेता पनि उस्तै हुन् कि कुन्नी। हाम्रो सीमा मिचिँदा नि उसकै कुरा सुन्ने, हाम्रो सीमा मिचिँदा नि उसकै कुरा सुन्ने। जनताबाट धेरै विरोध भएपछि सरकारले हेर्यो, जनताबाट धेरै विरोध भएपछि सरकारले हेर्यो। ठुलै मुटु बनाएर हाम्रो देशको नक्सा फेर्यो, ठुलै मुटु बनाएर हाम्रो देशको नक्सा फेर्यो। पाँच भाइ हामी मिली सरकारलाई दियौँ चेतावनी, पाँच भाइ हामी मिली सरकारलाई दियौँ चेतावनी। नयाँ नक्सा ननिकाले तिम्रो विरोध गर्छौँ भनी, नयाँ नक्सा ननिकाले तिम्रो विरोध गर्छौँ भनी। हुने रहेछ यति ठुलो काम पाँच भाइ मिल्दा पनि, हुने रहेछ यति ठुलो काम पाँच भाइ मिल्दा पनि। किन मौन रहे होलान् आजसम्म मुख दर्शक बनी, किन मौन रहे होलान् आजसम्म मुख दर्शक बनी। विशाल नेपालको मुद्दा लिई फणिन्द्र विश्वमा घुम्दैछन्, विशाल नेपालको मुद्दा लिई फणिन्द्र नेपालमा घुम्दैछन् नि। हामी सबैले साथ दियौँ उनलाई साँचो कुरा यही हो भनी, हामी सबैले साथ दियौँ उनलाई साँचो कुरा यही हो भनी। साथ दियौँ हामी सबै फणिन्द्रलाई एकजुट भई, साथ दियौँ हामी सबै फणिन्द्रलाई एकजुट भई। फेरि नेपाल विशाल बन्छ गुमेको जमिन पाई, फेरि नेपाल विशाल बन्छ गुमेको जमिन पाई। नबनौ है नेपाली हामी सधैँ लाचारी र ढोगी, नबनौ है नेपाली हामी सधैँ लाचारी र ढोगी। वर्षै पछि चोडाका पठाउँछ बनाएर जोगी, वर्षै पछि चोडाका पठाउँछ बनाएर जोगी। सिमानामा तारबार गरौँ सबै मिली अब, सिमानामा तारबार गरौँ सबै मिली अब। सुरक्षित र सुशासनतिर देश लम्किएला तब, सुरक्षित र सुशासनतिर देश लम्किएला तब। स्वाभिमानी नेपालीको शिर सधैँ हुन्छ र हुनुपर्छ उचो, स्वाभिमानी नेपालीको शिर सधैँ हुन्छ र हुनुपर्छ उचो। आफैसँग टन्नै हुँदा पनि हाम्रो जमिन मिच्ने दक्षिणे त्यो छुचो, आफैसँग टन्न हुँदा पनि हाम्रो जमिन मिच्ने दक्षिणे त्यो छुचो। जय नेपालको हाम्रो नारा रहोस् सधैँ उच्च माथि, जय नेपालको हाम्रो नारा रहोस् सधैँ उच्च माथि। उत्तर दक्षिण हाम्रै जमिन सबै फिर्ता देऊ है साथी, उत्तर दक्षिण हाम्रो जमिन सबै फिर्ता देऊ है साथी। नारायण भण्डारी आर्यन जोहाङ गुल्मी हाल हङकङ भन्नुभएको छ। उहाँलाई यो व्यङ्ग्य कविताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। छिमेकी राष्ट्रहरूले हाम्रो देशलाई अहिले सिमाना मिचिरहेका छन्, कताबाट हुन्छ त्यसै त हाम्रो देश सानो, त्यसमाथि पनि सीमा मिचिरहेका छन्। उनीहरूले आफूसँग टन्न हुँदा पनि कताबाट हुन्छ, कताबाट के गरे यसलाई मिच्ने भन्नेमा लागि परेका छन्। उहाँलाई म यो धेरै धेरै धन्यवाद दिन चाहन्छु यो व्यङ्ग्य कविताको लागि। आहा, यथार्थमा आधारित मार्मिक व्यङ्ग्य अलिक धैर्य बाच गर्नुहोला सरु मिस भन्नुभएको छ। पक्कै पनि मैले अलिक बिस्तारै वाचन गर्नेछु, म पक्कै पनि अगाडि गइसकेँ होला। ज्ञानु ज्ञानु मेरो दाजी हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा भव्य स्वागत साथै हार्दिक नमन टक्र्याउन चाहन्छु। हुमो आले हेलो सिस, धेरै राम्रो छ, म पनि युएबाट लाइभ हेर्दैछु भन्नुभएको छ। हजुरलाई पनि यस कार्यक्रममा भव्य स्वागत साथै हार्दिक नमन टक्र्याउन चाहन्छु र एक सेयरको पनि म अपेक्षा गर्न चाहन्छु। मगर कान्छा सर पनि उपस्थित हुनुभएको छ, नमन म्याम भन्नुभएको छ, उहाँलाई पनि यस कार्यक्रममा भव्य स्वागत साथै हार्दिक नमन टक्र्याउन चाहन्छु। आहा आहा, यथार्थमा आधारित मार्मिक व्यङ्ग्य भन्नुभएको छ गुल्मेली अनलाइन टिभीले। साइलेन्स मुन्जी हजुरका रचनाहरू पनि सम्प्रेषण गरिदिनु है भन्नुभएको छ। पक्कै पनि उहाँले सम्प्रेषण गरिदिनु हुनेछ, मलाई आशा छ। मगर कान्छा सरले हामीलाई हेर्दै हुनुहुन्छ। ज्ञानु ज्ञानु दाजुले good and interesting progress भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्ञानु ज्ञानु दाजी दर्शन नमस्कार भन्नुभएको छ गुल्मेली अनलाइन टिभीले। खडक थरामी मगरले हेलो नमस्ते मिस, के छ खबर, म पनि हेर्दैछु है मिस, मेरो घर कैलाली, हाल म मुम्बई इन्डिया देखि हेर्दैछु भन्नुभएको छ। मलाई एउटा यहाँ मुक्तक प्राप्त भएको छ।
लगातार आँसु झरेको कसले पो देख्यो, लगातार आँसु झरेको कसले पो देख्यो, जल्दा जल्दै निम्नु परेको कसले पो देख्यो, जल्दा जल्दै निम्नु परेको कसले पो देख्यो। देवकोटाले लेखेर सबैलाई थाहा भएको, देवकोटाले लेखेर सबैलाई थाहा भएको, होइन भने मुना मरेको कसले पो देख्यो, होइन भने मुना मरेको कसले पो देख्यो। पक्कै पनि गीता अधिकारी मिसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो कविता रहेको थियो, सरी मुक्तक रहेको थियो, मैले कविता भनेर वाचन गरेँ, त्यसको लागि मलाई माफी दिनुहोला। साइलेन्स मुन सरले आहा समय सान्दर्भिक सुन्दर कविता भन्नुभएको छ, पक्कै पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुल्मेली अनलाइन टिभीले असारे गीत असारे भाकामा भन्नुभएको छ, मलाई लयबद्ध गर्न त आउँदैन, तर पनि मैले सर वाचन गर्नेछु। असार 15 दही र चिउरा खाइन्छ खुरुक्क, कोदोको ढिँडो गुन्द्रुकको झोल खाइन्छ सुलुक्क। असार मास खेतमा धान मै पहिला रोपौँला, असार मास खेतमा धान मै पहिला रोपौँला, छेउ र कुना खनेर बाउसे आलीमा पुरौँला, छेउ र कुना खनेर बाउसे आलीमा पुरौँला। मकैका दाना मुलाका चाना घरैमा पाइन्छ, मकैका दाना मुलाका चाना घरैमा पाइन्छ। बाँझो त्यो खेत धान रोपेर मङ्सिरमा खाइन्छ, बाँझो त्यो खेत धान रोपेर मङ्सिरमा खाइन्छ। त्यो वन पाखा ऐसेलु खान सित्तैमा पाइन्छ, त्यो वन पाखा ऐसेलु खान सित्तैमा पाइन्छ। नजाने तिमलाई काँडाले गोप्छ तरिका चाहिन्छ, पक्कै पनि नजाने तिमलाई काँडाले गोप्छ तरिका चाहिन्छ। विदेश नजाऊ हे अब युवा स्वदेशी माटोमै, विदेश नजाऊ हे अब युवा स्वदेशी माटोमै। पसिना बगाऊ हजारका नोट त्यही बारी पाटोमै, आहा पसिना बगाऊ हजारका नोट त्यही बारी पाटोमै। पहाडी पाखा चर्किन्छन् घाम ती वन पाखामा, पहाडी पाखा चर्किन्छन् घाम ती वन पाखामा। आहा असारे गीत गाउँला हामी सुरिलो भाकामा, आहा असारे गीत गाउँला हामी सुरिलो भाकामा। कोरोना आयो सन्तास छायो पठायो गाउँघर, कोरोना आयो सन्तास छायो पठायो गाउँघर। कृषिमा काम नजान्ने हामी नेपालीको छ र, कृषिमा काम नजान्ने हामी नेपालीको छ र। गरौँ है कृषि धानौँ है जीवन सबैले मिलेर, गरौँ है कृषि धानौँ है जीवन सबैले मिलेर। नेपाली हामी पौरख गरी पिर व्यथा भुलेर, नेपाली हामी पौरख गरी पिर व्यथा भुलेर। असार मास मानो खाएर मुरी फलाउनु छ, असार मास मानो खाएर मुरी फलाउनु छ। नेपाली हामी वीरका सन्तान पौरखी हुनु छ, नेपाली हामी वीरका सन्तान पौरखी हुनु छ। गरेका काम हुँदैन सानो विश्वमा लौ हेर, गरेका काम हुँदैन सानो विश्वमा लौ हेर। जो गर्छ काम समाउँछ दाम गर्न आऊ हेर, जो गर्छ काम समाउँछ दाम गर्न आऊ हेर। काम गरेर हुँदैन कोही सानो पो कामले, काम गरेर हुँदैन कोही सानो पो कामले। जो गर्छ काम खानेछ मामा भन्छन् नि रामले, जो गर्छ काम खान्छन् नि मामा भन्छन् नि रामले। आहा, निकै नै मिठो असारे भाका रहेको थियो। नारायण भण्डारी आर्यन सर सत्यवती 6 जोहाङ गुल्मीबाट हाल हङकङ भन्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मगर कान्छा सरले मुक्तक जस्तै भनेर पठाउनु भएको छ। कसरी सुनाउनु र वेदना तिम्रै छ, कसरी सुनाउनु र वेदना तिम्रै छ, हरेक रातदेखि सपना तिम्रै छ, हरेक रातदेखि सपना तिम्रै छ।
नदेखिने न बोलाउँदा बोल्छौ, नदेखिन्छौ न बोलाउँदा बोल्छौ, त्यही पनि याद र सम्झना तिम्रै छ, त्यही पनि याद र सम्झना तिम्रै छ। खेम मगर कान्छा भन्नुभएको छ। पक्कै पनि उहाँले आफ्नो मायालुलाई सम्झेर यो मुक्तक कोर्नु भएको हुनसक्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दल साई ठकुरी सर पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि यस कार्यक्रममा भव्य स्वागत साथै हार्दिक नमन टक्राउन चाहन्छु र उहाँको गजलको शेर यसरी सुरु हुन्छ। जसको देख्ने आँखा सुन्ने कान हुँदैन, जसको देख्ने आँखा सुन्ने कान हुँदैन, उसलाई सही र गलतको पहिचान हुँदैन, उसलाई सही र गलतको पहिचान हुँदैन। जसको देख्ने आँखा सुन्ने कान हुँदैन, जसको देख्ने आँखा सुन्ने कान हुँदैन, उसैलाई सही र गलतको पहिचान हुँदैन, उसैलाई सही र गलतको पहिचान हुँदैन। आज रोड र कोर्टमा विवाह सम्पन्न हुन्छ, आज रोड र कोर्टमा विवाह सम्पन्न हुन्छ, त्यसैले त कुनै छोरीको कन्यादान हुँदैन, त्यसैले त कुनै छोरीको कन्यादान हुँदैन, उसलाई सही र गलतको पहिचान हुँदैन। पक्कै पनि दैनिक मन्दिर गएर पूजा गर्छ महामूर्खले, दैनिक मन्दिर गएर पूजा गर्छ महामूर्खले, घरमा आफ्नो आमा बाको सम्मान हुँदैन, घरमा आफ्नो आमा बाको सम्मान हुँदैन, त्यसैले त कुनै छोरीको कन्यादान हुँदैन। कति मार्मिक गजल रहेको छ। विश्वकै इतिहास पल्टाई हेर्नुहोस् एकचोटि, विश्वको इतिहास पल्टाई हेर्नुहोस् एकचोटि, पद र पैसाको लागि कहाँ तानातान हुँदैन, पद र पैसाको लागि कहाँ तानातान हुँदैन, घरमा आफ्नै आमा बाको सम्मान हुँदैन। पक्कै पनि अस्तित्व कुल्चिएर चुप बस्न कसले सक्छ, अस्तित्व कुल्चिएर चुप बस्न कसले सक्छ, के बाघमा गर्जन समुद्रमा सुसाहन हुँदैन, के बाघमा गर्जन समुद्रमा सुसाहन हुँदैन, पद र पैसाको लागि कहाँ तनातान हुँदैन। दल बहादुर साई हेलो खारपुनाथ गाउँपालिका एउटा असारे व्यङ्ग्य गीत भनेर आएको छ। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्छ, असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्छ, गमलामा तिमीले धान रोप्दाखेरि हामीलाई टिठ लाग्छ, गमलामा तिमीले धान रोप्दाखेरि हामीलाई टिठ लाग्छ, गमलामा तिमी रोपेर धान फलाउँछौ कहिले, गमलामा तिमी रोपेर धान फलाउँछौ कहिले, गलामा धानको बिउको माला लगाउँछौ जहिले, गलामा धानको बिउको माला लगाउँछौ जहिले, गमलामा धान फलाउला तिमी रोपेर कहिले, दिवसको नाममा बिउलाई नष्ट पार्यौ नि जहिले, दिवसको नाममा बिउलाई नष्ट पार्यौ नि जहिले। कि भन माटो म छुँदै छुन्न न मन्त्री भएसी, कि भन माटो म छुँदै छुन्न न मन्त्री भएसी, गमलामै बिउ रोप्छौ नि हामी अफिसमा गएसी, गमलामै बिउ रोप्छौ नि हामी अफिसमै गएसी। पहिले पो हामी किसानका छोरा हिलोमै रमाउँथ्यौँ, पहिले पो हामी किसानका छोरा हिलोमै रमाउँथ्यौँ, अहिले त हामी ठुला बडा भयौँ कमिसन समाउँछौँ, अहिले त हामी ठुलो बडा भयौँ कमिसन समाउँछौँ। जनतालाई ढाँट्न सिपालु हामी जता जे गरे नि, जनतालाई ढाँट्न सिपालु हामी जता जे गरे नि, देश विकास हामी कहिले गरेन प्राणै गरे नि, देश विकास हामी कहिले गर्ने प्राणै हरे नि। तिमी पो जनता लाटा भएर हामीले ठगेको, तिमी पो जनता लाटा भएर हामीले ठगेको, देशको विकास केही गर्ने होइन तिमीले देखेको, देशको विकास केही गर्ने होइन तिमीले देखेको। मनले आँटे कति पो लाग्छ देश विकास हुनलाई, मनले आँटे कति पो लाग्छ देश विकास हुनलाई। पहिले पो हामी सयात्री थियौँ घिन लाग्छ छुनलाई, पहिले पो हामी सहयात्री थियौँ, घिन लाग्छ छुनलाई, अझै नि आशा गरेमा जनता हामीलाई हेरेर, अझै नि आशा गरेमा जनता हामीलाई हेरेर, विकास हुन त्यस्तै हो हेर, गरौँ मरौला रोगैले घेरेर, विकास हुन त्यस्तै हो हेर, मरौला रोगैले घेरेर। नेपाल देश अति सुन्दर छ नि प्राकृतिक रूपमै, नेपाल देश अति सुन्दर छ नि प्राकृतिक रूपमै, विकास हुन बेर लाग्ने छैन हामीले चाहेमै, विकास हुन बेर लाग्ने छैन हामीले चाहेमै। निकै मिठो असारे भाका व्यङ्ग्य गीत रहेको थियो नारायण भण्डारी आर्यन सरको। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पूर्ण भण्डारी सरले गजल पठाउनु भएको छ। रोक्न खोज्दा रोकिँदैन यहाँ घडीको चाल पनि, रोक्न खोज्दा रोकिँदैन यहाँ घडीको चाल पनि, कोरोनाले बिगारिसक्यो मान्छेको हाल पनि, कोरोनाले बिगारिसक्यो मान्छेको हाल पनि। रोक्न खोज्दा रोकिँदैन यहाँ घडीको चाल पनि, रोक्न खोज्दा रोकिँदैन यहाँ घडीको चाल पनि, कोरोनाले बिगारिसक्यो मान्छेको हाल पनि, कोरोनाले बिगारिसक्यो मान्छेको हाल पनि। निकै नै यथार्थ परक। बस्ने उपाय केही भेटिँदैन यहाँ, बस्ने उपाय केही भेटिँदैन यहाँ, नयाँ काम हुनै नपाई जाने भो यो साल पनि, नयाँ काम हुन नपाई जाने भो यो साल पनि, कोरोनाले बिगारिसक्यो मान्छेको हाल पनि। आहा, निकै नै मिठो कविता रहेको छ। गाली गरेर मात्रै ठिक हुन्थ्यो भने कोरोनालाई, गाली गरेर मात्रै ठिक हुन्थ्यो भने कोरोनालाई, चित्तै बुझ्ने गरी गर्ने थिए गाल पनि, चित्तै बुझ्ने गरी गर्ने थिए गाल पनि, नयाँ काम हुनै नपाई जाने भयो साल पनि। आहा, निकै नै मार्मिक गजल रहेको छ। भेट्न नपाएको पनि धेरै भयो कोहीसँग कसैसँग, भेट्न नपाएको पनि धेरै भयो कोही कसैसँग, कोरोनाकै कहर बढ्दै गए छुट्ने भयो माया जाल पनि, कोरोनाकै कहर बढ्दै गए छुट्ने भयो माया जाल पनि, चित्तै बुझ्ने गरी गर्ने थिए गाल पनि, चित्त बुझ्ने गरी गर्ने थिए गाल पनि। आखिर मृत्यु त सबैको उस्तै होला, आखिर मृत्यु त सबैको उस्तै होला, सुन्दा अचम्म लाग्छ खै कसरी जान्छ काल पनि, सुन्दा अचम्म लाग्छ खै कसरी जान्छ काल पनि, कोरोनाकै कहर बढ्दै गए छुट्ने भयो माया जाल पनि। आहा, आवेशमा आएर मात्र के गर्नु, आवेशमा आएर मात्र के गर्नु, अनौठो लाग्न सक्छ कसरी तेर्स्याउनु बन्दुकको नाल पनि, अचम्म लाग्न सक्छ कसरी तेर्स्याउनु बन्दुकको नाल पनि, सुन्दा अचम्म लाग्छ खोइ कसरी जाग्छ काल पनि, सुन्दा अचम्म लाग्छ खै कसरी जाग्छ काल पनि। निकै नै मिठो, एकदम यथार्थपरक, मार्मिक, अहिले यो समय सान्दर्भिक कोरोनालाई लिएर उहाँले यो र गजल गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। साइलेन्स मुन सरले गजल पठाउनु भएको छ। उहाँको गजल, यो आँखाले त्यो आँसुको कहानी बल्ल बुझ्यो, यो आँखाले त्यो आँसुको कहानी बल्ल बुझ्यो, दिल टुट्दा गरेको हो लगानी बल्ल बुझ्यो, दिल टुट्दा गरेको हो लगानी बल्ल बुझ्यो। आहा, यो आँखाले त्यो आँसुको कहानी बल्ल बुझ्यो, यो आँखाले त्यो आँसुको कहानी बल्ल बुझ्यो, दिन टुट्दा गरेको हो लगानी बल्ल बुझ्यो, दिन टुट्दा गरेको हो लगानी बल्ल बुझ्यो। आहा, नगर मन भनेकै हुँ, नगर मन भनेकै हुँ लगानी मायामा, नगर मन भनेकै हुँ लगानी मायामा, पीडा मात्र हात लाग्दा आम्दानी बल्ल बुझ्यो, पीडा मात्र हात लाग्दा आम्दानी बल्ल बुझ्यो, दिल टुट्दा गरेको हो लगानी बल्ल बुझ्यो। सियो सम्झी जोडे दिल फाली बनेर निस्कियो, सियो सम्झी जोडे दिल फाली बनेर निस्कियौँ, सियो सम्झी जोडे दिल फाली बनेर निस्कियौँ, कति महँगो रहेछ चिन जानी बल्ल बुझियो, कति महँगो रहेछ चिन जानी बल्ल बुझियो, पीडा मात्र हात लाग्दा आम्दानी बल्ल बुझ्यो। जति कोमल बन्ने फुल बनी उति घोचिरह्यो, जति कोमल बने फूल बनी उति घचिरह्यो, जति कोमल बने फूल बनी उति घचिरह्यो, प्रेमिल मनले तिम्रो बेमानी बल्ल बुझ्यो, प्रेमिल मनले तिम्रो बेमानी बल्ल बुझ्यो, कति महँगो रहेछ चिन जानी बल्ल बुझ्यो। आहा। निर्दोष मनका कैयौँ रहर हत्या गरिँदा, निर्दोष मनका कैयौँ रहर हत्या गरिँदा, मुनले बदक दिलको राजधानी बल्ल बुझ्यो, मुनले बदक दिलको राजधानी बल्ल बुझ्यो, प्रेमिल मनले तिम्रो बेमानी बल्ल बुझ्यो, प्रेमिल मनले तिम्रो बेमानी बल्ल बुझ्यो। आहा, निकै नै मिठो गजल रहेको थियो साइलेन्स मुन सरको। उहाँलाई म गरिबहरूको पेट भरियोस् भनेर, गरिबहरूको पेट भरियोस् भनेर भगवान पनि बेचिन्छन् मूर्ति बनेर, भगवान पनि बेचिन्छन् मूर्ति बनेर। यो मतलबी दुनियाँमा के गर्नु आज, यो मतलबी दुनियाँमा के गर्नु आज, मृत्यु तकिन्छ मूर्तिको औकात गनेर, मृत्यु तकिन्छ मूर्तिको औकात गनेर। निकै नै मिठो मुक्तक रहेको थियो आर्यन सर भण्डारी सरको। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँ पो खोजियो बैस देहामा मिल्न सक्छ र, एकनास कहाँ छ र भनेर अनुष्टुप छन्द पठाउनु भएको छ दुर्गा प्रसाद सिगदेल, बिर्तामोड झापाका स्रष्टा हुनुहुन्छ, उहाँ हाम्रो गुरु पनि हुनुहुन्छ। कहाँ पो खोजियो बैस देहमा मिल्न सक्छ र, बेसारे रङ्ग दल्दैमा बुढो युवक हुन्छ, बेसारे रङ दल्दैमा बुढो युवक हुन्छ र, छ छ छन ऋतुका रङ स्थायी के कति हुन्छ र, छ छ छन ऋतुका रङ स्थायी के कति हुन्छ र, हेमन्तमा वसन्तको रङ खोजेर मिल्छ र, हेमन्तमा वसन्तको रङ खोजेर मिल्छ र। शारदी रसमा मौरी नडुलेको कहाँ छ र, शारदी रसमा मौरी नडुलेको कहाँ छ र, फागुन अन्त्यको हुरी चुडेर लान्छ के बर, फागुन अन्त्यको हुरी चुडेर लान्छ के बर, सिक्रिक्क नसुनेसम्म हरित छर्दछन् तर, सिक्रिक्क नसुनेसम्म हरित छर्दछन् तर, वर्षाको चपेटा पर्ला बाढी चल्ने छ के बर, वर्षाको चपेटा पर्ला बाढी चल्ने छ के बर। शरद ग्रीष्म हो उस्तै नभोगेको कहाँ छ र, शरद ग्रीष्म हो उस्तै नभोगेको कहाँ छ र, हेमन्तमा झुले जस्तो बाली बेर्ना रहर छ र, हेमन्तमा झुले जस्तो बाली बेर्ना रहर छ र, जन्म र मरणभित्र बीचमा छ समादर, जन्म र मरणभित्र बीचमा छ समादर, सारा ग्रह घुमेकै छन् स्थायी के कुन हुन्छ र, सारा ग्रह घुमेकै छन् स्थायी के कुन हुन्छ र। भूत चर्चा चलाएर डोलाउने चामर, भूत चर्चा चलाएर डोलाउने छ चामर, वर्तमान नखुलेमा भविष्य कति बन्छ र, वर्तमान नखुलेमा भविष्य कति बन्छ र, सुम्पने दिलको भार नभई किन हुन्छ र, सुम्पने दिलको भार नभई किन हुन्छ र, नपारे प्रणय गाँठो उन्मुक्ति कति हुन्छ र, नपारे प्रणय गाँठो उन्मुक्ति कति हुन्छ र, जीवको जीवनी चक्र चक्रव्यूह रहन्छ र, जीवको जीवनी चक्र चक्रव्यूह रहन्छ र, बाल यौवनमा वृद्ध एकानाश कहाँ छ र, बाल यौवन वा वृद्ध एकनाश कहाँ छ र, 12 रङ्ग भए के भो दिन चाहिँ साँझ खै छ र, 12 रङ्ग भए के भो दिन चाहिँ साँझ खै छ र, मानिसका कुरा के र शशि नित्य रहन्छ र, मानिसका कुरा के र शशि नित्य रहन्छ र। दुर्गा प्रसाद सिगदेल, बिर्तामोड झापा, 2077 3/17मा सिर्जना गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन स्वागत छ। कान्छा तिवारी सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि यस कार्यक्रममा भव्य स्वागत साथै हार्दिक नमन टक्राउन चाहन्छु। दुःख के हो खाडी मुलुक पस्नेलाई सोध, दुःख के हो खाडी मुलुक पस्नेलाई सोध, माया के हो प्रेम जालमा फस्नेलाई सोध, माया के हो प्रेम जालमा फस्नेलाई सोध। कति हुन्छ दुःख पीडा अनि कति छ गर्मी, कति हुन्छ दुःख पीडा अनि कति छ गर्मी, नेपाल छोडी साउदीमा बस्नेलाई सोध, नेपाल छोडी साउदीमा बस्नेलाई सोध, माया के हो प्रेम जालमा फस्नेलाई सोध। पक्कै पनि गर्मी साउदीमा मात्र नभएर सर यता पनि रहेको छ, हङकङमा पनि बेसनी गर्मी बढिरहेको छ। रुख चढाई फेद काट्ने मान्छेलाई के थाहा, रुख चढाई फेद काट्ने मान्छेलाई के थाहा, बिछोड के हो प्यारोबाट खस्नेलाई सोध, बिछोड के हो प्यारोबाट खस्नेलाई सोध, नेपाल छोडी साउदीमा बस्नेलाई सोध।
घात अनि अघात के हो उसलाई के थाहा, घात अनि आघात के हो उसलाई के थाहा, स्वार्थ के हो अर्काको मन डस्नेलाई सोध, स्वार्थ के हो अर्काको मन डस्नेलाई सोध, बिछोड के हो प्यारबाट खस्नेलाई सोध। पक्कै पनि देशको माया गर्छौ भनी कुर्लनेलाई भन्दा, देशको माया गर्छौ भनी कुर्लनेलाई भन्दा, ती सिमानामा सधैँ घुँडा धस्नेलाई सोध, ती सिमानामा सधैँ घुँडा धस्नेलाई सोध, स्वार्थ के हो अर्काको मन डस्नेलाई सोध। कवि बालकृष्ण खनाल सर पनि उपस्थित हुनुभएको छ। उहाँ पनि हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, गुरुवर हुनुहुन्छ। कविता बस्दैछ भाले अब भनेर शार्दुल विक्रीडित छन्दमा पठाउनु भएको छ। पक्कै पनि उहाँको यस कवितालाई म न्याय दिएर वाचन गर्न नसके पनि मैले कोसिस गर्नेछु। त्यसमा पनि म उहाँदेखि सुरुमै म माफी चाहन्छु। कस्तै कम्मर उठौँ युवा र युवती, रक्षा गरौँ देशको, बैरीले सिमाना मिच्यो घरिघरि, तिमीले सुते उठ्छको। हातमा ल्याउ फुडा समाउ खुकुरी, जम्मा भएरै सब, लागे घाम जताततै झिलिमिली, बाँच्दैछ भाले अब। लागे घाम जताततै झिलिमिली, बाँच्दैछ भाले अब। पुर्खाको इतिहास यो बुझ तिमी, टिस्टा पुगेका थिए, गोला बारुदको हिसाब नगरी दुश्मन जितेका थिए। आयो आँगनमा रजाई गर्दै मिच्दैछ सीमा सब, जागौँ है अब त भयो मिरमिरे, बाँच्दैछ भाले अब। जागौँ है अब त भयो मिरमिरे, बाँच्दैछ भाले अब। सुस्तामा पहिल्यै गर्यो मन परी, मिच्दैछ कञ्चनपुर, जाँदैनौ सिमाना बचाउन भने बेकारको बहादुर। झम्टियो लिपुलेखमा बलगरी, लुट्दैछ त्यो वैभव, जानै पर्छ समाई बन्दुकहरू, बस्दैछ भाले अब। जानै पर्छ समाई बन्दुकहरू, बाँच्दैछ भाले अब। नारी बालकले उठौ घर सबै, खाली गरेरै जुटौँ, हामीले पनि त्यो सीमा वरिपरि टिस्टा नजिकै पुगौँ। हामीले पनि त्यो सीमा वरिपरि टिस्टा नजिकै पुगौँ। मर्ला दुष्ट रुँदै सधैँ धुरु धुरु धोती समाई जब, छिट्टै जाग युवा समाउ हतियार, बस्दैछ भाले अब। छिट्टै जाग युवा समाउ हतियार, बस्दैछ भाले अब। कातर भो अति नै गरेन हिम्मतै, लाछी भयो शासक, लड्छौ देश बचाउनै अब छिटो आदेश दे शासक। बाँधे कम्मरमा उदाई खुकुरी, जुट्दै गरौँ लौ सब, सारी सहित आज शुभ दिनमा बस्दैछ भाले अब। सारौँ साइत आज शुभ दिनमा बस्दैछ भाले अब। टिकापुर कैलालीका स्रष्टा हुनुहुन्छ बालकृष्ण खनाल, 2077 3/19 मा सिर्जना गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजेन्द्र ओली सर पनि उपस्थित हुनुभएको छ। उहाँले गजल पठाउनु भएको छ। शीर्षक मेरो समाजलाई। सुन बिनाको बेहुली खल्लो लाग्छ, सुन बिनाको बेहुली खल्लो लाग्छ, नुन बिनाको तरकारी खल्लो लाग्छ, नुन बिनाको तरकारी खल्लो लाग्छ। सुन बिनाको बेहुली खल्लो लाग्छ, सुन बिनाको बेहुली खल्लो लाग्छ, नुन बिनाको तरकारी खल्लो लाग्छ, नुन बिनाको तरकारी खल्लो लाग्छ। पक्कै पनि अब आशा गरिएकाहरूबाट विश्वास टुट्छ, अब आशा गरिएकाहरूबाट विश्वास टुट्छ, तब बैगुनीलाई लगाइएको गुण खल्लो लाग्छ, तब बैगुनीलाई लगाइएको गुण खल्लो लाग्छ, नुन बिनाको तरकारी खल्लो लाग्छ।
चलिआएकै कुरा स्वीकार छ समाजले, चलिआएकै कुरा स्वीकार छ समाजले, उन बिनाको यहाँ भेडा खल्लो लाग्छ, उन बिनाको यहाँ भेडा खल्लो लाग्छ, तब बैगुनीलाई लगाएको गुण खल्लो लाग्छ। यस्तै यस्तै छन् हिन्दूका मन्दिर प्राय, यस्तै यस्तै छन् हिन्दूका मन्दिर प्राय, खुन बिनाको जहाँ बलि खल्लो लाग्छ, खुन बिनाको जहाँ बलि खल्लो लाग्छ, उन बिनाको यहाँ भेडा खल्लो लाग्छ। सबैजनाले चम्किलो मन पराउँछन्, सबैजनाले चम्किलो मन पराउँछन्, जुन बिनाको रात पनि खल्लो लाग्छ, जुन बिनाको रात पनि खल्लो लाग्छ, खुन बिनाको जहाँ बलि खल्लो लाग्छ। स्वर्ग चाहिँ घर सजी सजावट गर्नुपर्छ, स्वर्ग चाहिँ घर सजी सजावट गर्नुपर्छ, चुन बिनाको पर्खाल खल्लो लाग्छ, चुन बिनाको पर्खाल खल्लो लाग्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु राजेश ओली सरलाई। म टक्राउन चाहन्छु। मलाई गीता अधिकारी मिसको गजल आएको छ। गरिरहेका छन् प्रहार आफन्तहरूले, गरिरहेका छन् प्रहार आफन्तहरूले, पछाडिबाट लगातार आफन्तहरूले, पछाडिबाट लगातार आफन्तहरूले, गरिरहेका छन् प्रहार आफन्तहरूले। अरे वाह, गरिरहेका छन् प्रहार आफन्तहरूले, पछाडिबाट लगातार आफन्तहरूले, पछाडिबाट लगातार आफन्तहरूले। छटपटाउँदै गर्दा म दुःख पीडाहरूमा, छटपटाउँदै गर्दा म दुःख पीडाहरूमा, जहर दिँदै गरे उपचार आफन्तहरूले, जहर दिँदै गरे उपचार आफन्तहरूले, पछाडिबाट लगातार आफन्तहरूले। निकै नै मिठो गजल रहेको छ। भत्काएका थिए लुट्दै खुसीहरू मेरो, भत्काएका थिए लुट्दै खुसीहरू मेरो, मर्मत गरेछन् कारागार आफन्तहरूले, मर्मत गरेछन् कारागार आफन्तहरूले, जहर दिँदै गरे उपचार आफन्तहरूले। मरेको छैन जिउँदैछु अझैसम्म हेर्न, मरेको छैन जिउँदैछु अझैसम्म हेर्न, के के गर्लान् चमत्कार आफन्तहरूले, के के गर्लान् चमत्कार आफन्तहरूले, मर्मत गरेछन् कारागार आफन्तहरूले। अलिकति भए पनि जिन्दगी बन्छ मेरो, अलिकति भए पनि जिन्दगी बन्छ मेरो, गरिदेऊ आँसुको व्यापार आफन्तहरूले, गरिदेऊ आँसुको व्यापार आफन्तहरूले, के के गर्लान् चमत्कार आफन्तहरूले, के के गर्लान् चमत्कार आफन्तहरूले। निकै नै प्रहार गर्ने पनि आफन्त नै हुन्, खुसीमा सामेल हुने पनि आफन्त नै हुन्, दुःखमा साथ दिने पनि आफन्तहरू नै हुन्। उहाँलाई गरिरहेछन् प्रहार आफन्तहरूले। यो गजलको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै नै यथार्थवादी मिठो गजल रहेको थियो। मलाई नारायण भण्डारी आर्यन सरको एउटा गजल स्मरण भनेर पठाउनु भएको छ। आज मलाई मेरो जन्मस्थान घुम्दै गरेको याद आयो, आज मलाई आफ्नो जन्मस्थान घुम्दै गरेको याद आयो, डराई डराई घरै छेउको सदी खोला तरेको याद आयो, डराई डराई घरै छेउको सदी खोला तरेको याद आयो। आज मलाई मेरो जन्मस्थान घुम्दै गरेको याद आयो, डराई डराई घरै छेउको सदी खोला तरेको याद आयो। पहाडी जीवन यापन गर्न अवश्य सहज हुँदैन हजुर, पहाडी जीवन यापन गर्न अवश्य सहज हुँदैन हजुर, ठाडो ओह्रालो सिधै खैरेनी बजार झरेको याद आयो, ठाडो ओह्रालो सिधै खैरेनी बजार झरेको याद आयो, डराई डराई घरै छेउको सदी खोला तरेको याद आयो। अरे वाह वाह, कति सुन्दर छ मेरो जन्म ठाउँ जोहाङको तिसगर, कति सुन्दर छ मेरो जन्म ठाउँ जोहाङको तिसगर, त्यसै ठाउँमा सुन्दरतासँगै प्रेममा परेको याद आयो, त्यसै ठाउँमा सुन्दरतासँगै प्रेममा परेको याद आयो, ठाडो ओह्रालो सिधै खैरेनी बजार झरेको याद आयो। के गर्नु हजुर, आफू त सायद कृषि प्रेमी भएर होला, के गर्नु हजुर, आफू त सायद कृषि प्रेमी भएर होला, चैत वैशाखमा हलो जोत्दै मकै छरेको याद आयो, चैत वैशाखमा हलो जोत्दै मकै छरेको याद आयो, त्यसै ठाउँमा सुन्दरतासँगै प्रेममा परेको याद आयो।
पहाडको गाउँघर भएर होला मान्छे अनपढ छन् हजुर, पहाडको गाउँघर भएर होला मान्छे अनपढ छन् हजुर। सोझा चेली मास्टरले नारी अस्तित्व हरेको याद आयो, सोझा चेली मास्टरले नारी अस्तित्व हरेको याद आयो। चैत वैशाखमा हलो जोत्दै मकै छरेको याद आयो। पक्कै पनि उहाँको निकै नै यो मिठो गजल रहेको थियो। आफ्नो जन्मभूमि, आफ्नो जन्मेको गाउँलाई, आफ्नो जन्मघरलाई, आफूले बिताएको त्यो बालापनलाई सम्झिएर उहाँले यो गजल गर्नुभएको छ। निकै नै मिठो गजल रहेको थियो। कामना बालकृष्ण खनाल सरले गजल पठाउनु भएको छ। गजल साँचो बोलेमा यहाँ पागल भन्छ समाजले, साँचो बोलेमा यहाँ पागल भन्छ समाजले, झुटो कुरा गरेमा असल भन्छ समाजले, झुटो कुरा गरेमा असल भन्छ समाजले। पक्कै पनि एकदमै यथार्थवादी। साँचो बोलेमा यहाँ पागल भन्छ समाजले, साँचो बोलेमा यहाँ भन्छ पागल भन्छ समाजले, झुटो कुरा गरेमा असल भन्छ समाजले, झुटो कुरा गरेमा असल भन्छ समाजले। त्यसैले धेरै कमायो उसले भ्रष्टाचार गरी, त्यसैले धेरै कमायो उसले भ्रष्टाचार गरी, पैसा कमाए मात्र सफल भन्छ समाजले, पैसा कमाए मात्र सफल भन्छ समाजले, झुठो कुरा गरेमा असल भन्छ समाजले, झुठो कुरा गरेमा असल भन्छ समाजले। जो सोझो छ उसैको परिश्रम लुटिदिएर, जो सोझो छ उसैको परिश्रम लुटिदिएर, यस्तै हो तेरो भाग्यको फल भन्छ समाजले, यस्तै हो तेरो भाग्यको फल भन्छ समाजले, पैसा कमाए मात्र सफल भन्छ समाजले। शोषकको विरुद्ध शोषितहरू जोड्नै पर्छ, शोषकको विरुद्ध शोषितहरू जोड्नै पर्छ, एकतामा मात्र हुन्छ बल भन्छ समाजले, एकतामा मात्रै हुन्छ बल भन्छ समाजले, यस्तै हो तेरो भाग्यको फल भन्छ समाजले। युगौंदेखि उस्तै छ शासकको चिन्तन यहाँ, युगौंदेखि उस्तै छ शासकको चिन्तन यहाँ, राष्ट्रियतामै पर्यो दखल भन्छ समाजले, राष्ट्रियतामै पर्यो दखल भन्छ समाजले, एकतामा मात्र हुन्छ बल भन्छ समाजले, एकतामा मात्र बल हुन्छ भन्छ समाजले। निकै नै यथार्थ। मलाई फेरि गजल प्राप्त भएको छ। राजेश ओली गजल भन्नुभएको छ। सबैसँग तिमीले गर्ने असल व्यवहार मन पर्यो, सबैसँग तिमीले गर्ने असल व्यवहार मन पर्यो, दैवले मलाई दिएको तिमी उपहार मन पर्यो। आहा, दैवले मलाई दिएको तिमी उपहार मन पर्यो। सबैसँग तिमीले गर्ने असल व्यवहार मन पर्यो, सबैसँग तिमीले गर्ने असल व्यवहार मन पर्यो, दैवले मलाई दिएको तिमी उपहारमा मन पर्यो, दैवले मलाई दिएको तिमी उपहार मन पर्यो। संस्कृति र लक्षणी हराउँदै गएको मेरो मुलुकमा, संस्कृति र लक्षणी हराउँदै गएको मेरो मुलुकमा, मलाई तिमी भित्र भएको कुशल संस्कार मन पर्यो, मलाई तिमी भित्र भएको कुशल संस्कार मन पर्यो, दैवले मलाई दिएको तिमी उपहार मन पर्यो, दैवले मलाई दिएको तिमी उपहार मन पर्यो। स्वर्ग जस्तै हुन्थ्यो होला जीवन सधैँ तिमी सँगै भए, स्वर्ग जस्तै हुन्थ्यो होला जीवन सधैँ तिमी सँगै भए, मलाई तिमीमा भएको व्यक्तित्वको सार मन पर्यो, मलाई तिमीमा भएको व्यक्तित्वको सार मन पर्यो, मलाई तिमी भित्र भएको कुशल संस्कार मन पर्यो। आहा, मलाई तिमी भित्र भएको कुशल संस्कार मन पर्यो। विपनीमा सदा सदा तिमी सँगै हुन आतुर छु प्रिया, विपनीमा सदा सदा तिमी सँगै हुन आतुर छु प्रिया, मलाई सपनीमा तिमी सँगै तरेका जङ्गार मन पर्यो, मलाई सपनीमा तिमी सँगै तरेको जङ्गार मन पर्यो, मलाई तिमीमा भएको व्यक्तित्वको सार मन पर्यो, मलाई तिमीमा भएको व्यक्तित्वको सार मन पर्यो। प्रिय तिमीसँग जोडिएका सबै प्यारा लाग्न थाले, प्रिय तिमीसँग जोडिएका सबै प्यारा लाग्न थाले, मलाई तिम्रो त्यो सुन्दर शरीरको आकार मन पर्यो, मलाई तिम्रो त्यो सुन्दर शरीरको आकार मन पर्यो, मलाई सपनीमा तिमीसँगै तरेको जङ्गार मन पर्यो। आहा, तिम्रो बारे सोच्दा सोच्दै आफैमा हराउँछु अचेल, तिम्रो बारे सोच्दा सोच्दै आफैमा हराउँछु अचेल। सुन्नुहोस् है, तिम्रो बारे सोच्दा सोच्दै आफैमा हराउँछु अचेल, मलाई तिमीसँगको सकारात्मक विचार मन पर्यो, मलाई तिमीसँगको सकारात्मक विचार मन पर्यो, मलाई तिम्रो त्यो सुन्दर शरीरको आकार मन पर्यो।
कपिला रिजाल भक्तपुरबाट उहाँले भावना भनेर पठाउनु भएको छ। उहाँको भावना, आफूले चाहेको र हरपल मन पराएको व्यक्तिलाई, आफूले चाहेको र हरपल मन पराएको व्यक्तिलाई कहिले घृणा गर्न नसकिँदो रहेछ। आफूले चाहेको र हरपल मन पराएको व्यक्तिलाई कहिले घृणा गर्न नसकिँदो रहेछ। उसलाई सदैव खुसी देख्न मन पराउने यो आँखाले, उसलाई सदैव खुसी देख्न मन पराउने यो आँखाले उसको आँसु झर्दा खै किन यो मन आत्तिँदो रहेछ, उसको आँसु झर्दा खै किन यो मन आत्तिँदो रहेछ। लोभी हो कि यो आँखा पनि उसलाई हेर्न चाहन्छ, लोभी हो कि यो आँखा पनि उसलाई हेर्न चाहन्छ। सुन्दर फुलको बीचमा पनि उसकै नाम याद आउँछ, सुन्दर फुलको बीचमा पनि उसकै नाम याद आउँछ। जसले दिएको चोटले आफू सदैव रुन किन नपरोस्, जसले दिएको चोटले आफू सदैव रुन किन नपरोस्, तर पनि यो आँखाले उसैलाई खुसी देख्न चाहँदो रहेछ, तर पनि यो आँखाले उसैलाई खुसी देख्न चाहँदो रहेछ। उसले दिएको सबै चोट भुलेर यो मनले हरपल उसलाई खोजिरहन्छ, उसले दिएको सबै चोट भुलेर यो मनले हरपल उसलाई खोजिरहन्छ। यो मुटुमा हरेक पल उसकै नाम खै माथि सरेर गयो, यो मुटुमा हरेक पल उसकै नाम खै किन धड्किरहेछ, यो मुटुमा हरेक पल उसकै नाम खै किन धड्किरहेछ। कपिला रिजाल भक्तपुर। साइलेन्स मुन सरले फेरि मुक्तक पठाउनु भएको छ। हेर हाम्रो सम्बन्ध त नङ र मासुको जस्तै हुनुपर्छ, हेर हाम्रो सम्बन्ध त नङ र मासुको जस्तै हुनुपर्छ, मन त बुहारी छोरी सम्झिने सासूको जस्तै हुनुपर्छ। आहा, मन त बुहारी छोरी सम्झिने सासूको जस्तै हुनुपर्छ। हेर हाम्रो सम्बन्ध त नङ र मासुको जस्तै हुनुपर्छ, मन त बुहारी छोरी सम्झिने सासूको जस्तै हुनुपर्छ, मन त बुहारी छोरी सम्झिने सासूको जस्तै हुनुपर्छ। निकै नै मिठो। खुसियालीमा त हर कोही सरिक भइदिन्छ प्रिया, खुसियालीमा त हर कोही सरिक भइदिन्छ प्रिया, सानिध्य त आँखा रुँदा झर्ने आँसुको जस्तै हुनुपर्छ, सानिध्य त आँखा रुँदा झर्ने आँसुको जस्तै हुनुपर्छ। निकै नै मिठो मुक्तक रहेको थियो साइलेन्स मुन सरलाई 2077 असार 10 गते सिर्जना गर्नुभएको। नारायण भण्डारी आर्यन सरले यहाँ गजल पठाउनु भएको छ। ज्यानमारालाई अहिले महोदय बनाउँदैछ सरकार, ज्यानमारालाई अहिले महोदय बनाउँदैछ सरकार, विशालबाट फुच्चे नेपाल हुँदा पनि निदाउँदैछ सरकार, विशालबाट फुच्चे नेपाल हुँदा पनि निदाउँदैछ सरकार। ज्यानमारालाई अहिले महोदय बनाउँदैछ सरकार, ज्यानमारालाई अहिले महोदय बनाउँदैछ सरकार, विशालबाट फुच्चे नेपाल हुँदा पनि निदाउँदैछ सरकार, विशालबाट फुच्चे नेपाल हुँदा पनि निदाउँदैछ सरकार। आहा। लिम्पिया धुरा र लिपि छिमेकीले खाइसक्दा पनि, लिम्पिया धुरा र लिपि छिमेकीले खाइसक्दा पनि, कुर्सीकै खेलमा अझ पनि अल्मलाउँदैछ सरकार, कुर्सीकै खेलमा अझ पनि अल्मलाउँदैछ सरकार, विशालबाट फुच्चे नेपाल हुँदा पनि निदाउँदैछ सरकार, विशालबाट फुच्चे नेपाल हुँदा पनि निदाउँदैछ सरकार। आफ्नो जमिन मिचेर देशै खान थाल्नु अति भएन र, आफ्नो जमिन मिचेर देशै खान थाल्नु अति भएन र, लाग्छ कुर्सी र भारूमा हाम्रो सिमाना बेचाउँदैछ सरकार, लाग्छ कुर्सी र भारूमा हाम्रो सिमाना बेचाउँदैछ सरकार, कुर्सीकै खेलमा अझ पनि अल्मलाउँदैछ सरकार। खै के भनौँ र अझ पनि ठुला ठुला गफ गर्ने कम्युनिस्टलाई, खै के भनौँ र अझ पनि ठुला ठुला गफ गर्ने कम्युनिस्टलाई, लाटा सिधा जनतालाई अमृत भनी विष पिलाउँदैछ सरकार, लाटा सिधा जनतालाई अमृत भनी विष पिलाउँदैछ सरकार, लाग्छ कुर्सी र भारूमा हाम्रो सिमाना बेचाउँदैछ सरकार। हामी जति रोए पनि देशप्रेमी बनेर जनता जनार्दन, हामी जति रोए पनि देशप्रेमी बनेर जनता जनार्दन, हामीलाई अझै उखान टुक्कामा नै भुलाउँदैछ सरकार, हामीलाई अझै उखान टुक्कामा नै भुलाउँदैछ सरकार, लाटा सिधा जनतालाई अमृत भनी विष पिलाउँदैछ सरकार, लाटा सिधा जनतालाई अमृत भनी विष पिलाउँदैछ सरकार। नारायण भण्डारी आर्यन जहाङ गुल्मी हाल हङकङ। मलाई नारायण भण्डारी आर्यन सरको फेरि एउटा गजल प्राप्त भएको छ। मेरा देशका सबै नौजवान आज खाडीमा छन्, मेरा देशका सबै नौजवान आज खाडीमा छन्, पिण्ड खाने बेलाका नेता चिल्ला गाडीमा छन्, पिण्ड खाने बेलाका नेता चिल्ला गाडीमा छन्। मेरा देशका सबै नौजवान आज खाडीमा छन्, मेरा देशका सबै नौजवान आज खाडीमा छन्, पिण्ड खाने बेलाका नेता चिल्ला गाडीमा छन्, पिण्ड खाने बेलाका नेता सबै चिल्ला गाडीमा छन्। छन त छन् शिक्षित, शिक्षित भएकै कारण कठै, छन त छन् शिक्षित, शिक्षित भएकै कारण कठै, संसार हेर्न नपाउँदै खुनकै डल्ला झाडीमा छन्, संसार हेर्न नपाउँदै खुनकै डल्ला झाडीमा छन्, पिण्ड खाने बेलाका नेता चिल्ला गाडीमा छन्। आहा, निकै नै समय सान्दर्भिक गजल रहेको छ। हाम्रो देश पो गरिब, जनता पो गरिब, हजुर बुझ्नुहोला। हाम्रो देश पो गरिब, जनता पो गरिब, हजुर बुझ्नुहोला। हेर्नुहोस् हाम्रा माननीय नेता नारीका साडीमा छन्, हेर्नुहोस् हाम्रा माननीय नेता नारीका साडीमा छन्, संसार हेर्न नपाउँदै खुनकै डल्ला झाडीमा छन्। हुन त तराई र हिमाल होइन हजुर, पहाड भएर हो। हुन त तराई र हिमाल होइन हजुर, पहाड भएर हो। राम्रो रूप र सगला छोरी चेलीहरू माडीमा छन्, राम्रो रूप र सगला छोरी चेलीहरू माडीमा छन्। हेर्नुहोस् हाम्रा माननीय नेता नारीका साडीमा छन्। गरिब देशका गरिब जनताले भरिएको नेपाल, गरिब देशका गरिब जनताले भरिएको नेपाल, गरिब जनताका नेताको करोडौंको घडी नाडीमा छन्, गरिब जनताको नेताको करोडौंको घडी नाडीमा छन्, राम्रो रूप र सगला छोरी चेलीहरू माडीमा छन्। निकै दिन चाहन्छु। नमस्ते प्रिय प्रस्तोता बहिनी लगायत सम्पूर्णमा भन्नुभएको छ कमला भण्डारी ढकाल दिजुले। हजुरलाई पनि यस कार्यक्रममा भव्य स्वागत साथै हार्दिक नमन टक्र्याउन चाहन्छु। मुक्तक पठाउनु भएको छ। न सोचे जस्तो निस्कियो न संस्कार रोज दियो, न सोचे जस्तो निस्कियो न संस्कार रोज दियो, भोलि सोच्दै नसोची आफ्नो विचार रोज दियो, भोलि सोच्दै नसोची आफ्नो विचार रोज दियो। आमा बा र ममा एक रोज भनिन् प्रेमिकाले, आमा बा र ममा एक रोज भनिन् प्रेमिकाले, भुल्दियो बा आमालाई अनि प्यार रोज दियो, भुल्दियो बा आमालाई अनि प्यार रोज दियो। अरे वाह वाह वाह, एकदमै मिठो मुक्तक रहेको छ कमला भण्डारी ढकाल दिजूको। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुःख भन्नु सुख भन्नु सब आफ्नै तकदिर हो, दुःख भन्नु सुख भन्नु सब आफ्नै तकदिर हो, जन्म पश्चात मृत्यु यो त प्रकृतिको नजिर हो, दुःख पश्चात मृत्यु यो त प्रकृतिको नजिर हो। मूर्ख बन्छ घमण्ड गर्छ यो किन बुझ्दैन मान्छे, मूर्ख बन्छ घमण्ड गर्छ यो किन बुझ्दैन मान्छे, जन्म मृत्यु बीचको सङ्घर्ष गर्नकै खातिर हो, जन्म मृत्यु बीचको सङ्घर्ष गर्नकै खातिर हो। मिठो कपिला रिजालजीले गजल पठाउनु भएको छ। तिम्रो तस्बिर मेरो साथी चिताउँ झैँ लाग्छ, तिम्रो तस्बिर मेरो साथी चिताउँ झैँ लाग्छ, नसम्झिएको दिन कसरी निदाउँ झैँ लाग्छ, नसम्झिएको दिन कसरी निदाउँ झैँ लाग्छ। आहा, तिम्रो तस्बिर मेरो साथी चिताउँ झैँ लाग्छ, तिम्रो तस्बिर मेरो साथी चिताउँ झैँ लाग्छ, नसम्झिएको दिन कसरी निदाउँ झैँ लाग्छ, नसम्झिएको दिन कसरी निदाउँ झैँ लाग्छ। तिमीले यादगारमा के दियौ त्यस्तो मलाई, तिमीले यादगारमा के दियौ त्यस्तो मलाई, सारा जिन्दगी तिमीसँग बिताउँ झैँ लाग्छ, सारा जिन्दगी तिमीसँग बिताउँ झैँ लाग्छ, नसम्झिएको दिन कसरी निदाउँ झैँ लाग्छ। आहा, निकै नै मिठो गजल रहेको छ। माया त भन्न सक्दिन म, माया त भन्न सक्दिन म अरू कसैको हुँ, माया त भन्न सक्दिन म अरू कसैको हुँ, दिन दिनै तिम्रै आँगनमा बिलाउँ झैँ लाग्छ, दिन दिनै तिम्रै आगमनमा बिलाउँ झैँ लाग्छ, सारा जिन्दगी तिमीसँग बिताउँ झैँ लाग्छ। तस्बिर सजाएको छु हृदयमा सम्झना गर्छु, तस्बिर सजाएको छु हृदयमा सम्झना गर्छु, दायाँ बायाँ होइन हृदयमा मिलाउँ झैँ लाग्छ, दायाँ बायाँ होइन हृदयमा मिलाउँ झैँ लाग्छ, दिन दिनै तिम्रै आगमनमा बिलाउँ झैँ लाग्छ। आहा, निकै नै मिठो गजल रहेको छ कपिला रिजाल भक्तपुर उहाँ दिजु। व्यङ्ग्य कविता जन्मदिन भनेर नारायण भण्डारी आर्यन सरले पठाउनु भएको छ। सङ्घीयता आयो भने देश टुक्रा टुक्रा हुन्छ भन्थ्यौ, सङ्घीयता आयो भने देश टुक्रा टुक्रा हुन्छ भन्थ्यौ, आज आफ्नै जन्मदिनमा देशलाई केक बनाई खायौ, आज आफ्नै जन्मदिनमा देशलाई केक बनाई खायौ, के नै कमी छ र तिमीलाई रोजी खायौ देशलाई, के नै कमी छ र तिमीलाई रोजी खायौ देशलाई, यसैबाट थाहा भयो तिम्रो राष्ट्रभक्ति हामीलाई, यसैबाट थाहा भयो तिम्रो राष्ट्रभक्ति हामीलाई।
किन यतिसम्म गिर्यौ जनताको नजरबाट, किन यतिसम्म गिर्यौ जनताको नजरबाट, बरु रक्षण खाए हुन्थ्यो देशलाई टुक्राई खानुभन्दा, बरु रक्षण खाए हुन्थ्यो देशलाई टुक्राई खानुभन्दा। राम्रो काम देखेनौ नि भन्छौ तिमीले पत्रकारलाई, राम्रो काम देखेनौ नि भन्छौ तिमीले पत्रकारलाई, राम्रा भन्दा धेरै खतम काम देखाउँछौ तिमीले हामीलाई, राम्रा भन्दा धेरै खतम काम देखाउँछौ तिमीले हामीलाई। तिम्रा मन्त्री भ्रष्टाचारी तिमी पनि उस्तै छौ रे, तिम्रा मन्त्री भ्रष्टाचारी तिमी पनि उस्तै छौ रे। देशमा मात्रै नभएर पटक पटक सियान्यानमा भन्यौ अरे, देशमा मात्र नभएर पटक पटक सियान्यानमा भन्यौ अरे, तिमीले के को लोभ गर्छौ न सन्तान छन् कोही, तिमीले के को लोभ गर्छौ न सन्तान न त कोही, बरु तिमीले गर्न थाल जनताले जे सोच्छन् त्यही, बरु तिमीले गर्न थाल जनताले जे सोच्छन् त्यही। अब तिमी कति नै पो बाँचौला र यसो हेर्दा, अब तिमी कति नै पो बाँचौला र यसो हेर्दा, इतिहासमा नाम राख्ने काम गरे भलाइ होला त्यसो गर्दा, इतिहासमा नाम राख्ने काम गरे भलाइ होला त्यसो गर्दा। अब के नै भनी तिमीलाई जन्मदिनको शुभकामना, अब के नै भनौँ तिमीलाई जन्मदिनको शुभकामना। जति बाँच्छौ राम्रो गर जनताको बुझी चाहना, जति सक्छौ राम्रो गर जनताको बुझी चाहना। धेरै धेरै तिमीलाई मैले दिएको छु शुभकामना, धेरै धेरै मैले तिमीलाई दिएको छु शुभकामना। अन्तिमसम्म पुर्याई छोड सुख नेपाली समृद्ध नेपालको तिम्रो चाहना, अन्तिमसम्म पुर्याई छोड सुखी नेपाली समृद्ध नेपालको तिम्रो चाहना। नारायण भण्डारी आर्यन, सत्यवती छ जुहाङ गुल्मी भन्छु। कमला भण्डारी ढकाल दिजुले दुई मुक्तकहरू भनेर राख्नु भएको छ। छ छन त जिन्दगी कतिन्जेल भर नभएको, छ छन त जिन्दगी कतिन्जेल भर नभएको, चलिरहेछ निरन्तर गन्तव्य खबर नभएको, चलिरहेछ निरन्तर गन्तव्य खबर नभएको। निभ्न सक्छ जतिखेर जिन्दगीको दियो फेरि, निभ्न सक्छ जतिखेरै जिन्दगीको दियो फेरि, कहाँ कसले भेट्या छ र सफर पत्थर नभएको, कहाँ कसले भेट्या छ र सफर पत्थर नभएको। बचाउनु छ ताला लाला बाला, बचाउनु छ लाला बाला भन्दिन रुपियाँ दिनुहोस्, बचाउनु छ लाला बाला भन्दिन रुपियाँ दिनुहोस्, केही काम दिनुहोस् भए कनिका बिया दिनुहोस्, केही काम दिनुहोस् भए कनिका बिया दिनुहोस्। महिनौभरि काम गरौँला र तिरौँला मालिक, महिनौभरि काम गरौँला र तिरौला मालिक, छेक्नु छ जाडो पुरानो चोली फरिया दिनुहोस्, छेक्नु छ जाडो पुरानो चोली फरिया दिनुहोस्। साइलेन्स मुन सरले फेरि मुक्तक पठाउनु भएको छ। मुक्तकको शीर्षक छ परदेश। के दोष भाग्यको गरिबीसँग हारेर जाँदै थिएँ, के दोष भाग्यको गरिबीसँग हारेर जाँदै थिएँ, खुसीले त हुँदै होइन आँसु झारेर जाँदै थिएँ, खुसीले त हुँदै होइन आँसु झारेर जाँदै थिएँ। मनी सग्लो कहाँ थिए र प्रिया आधा मुटु चुडिँदा, मनी सग्लो कहाँ थिए र प्रिया आधा मुटु चुडिँदा, भक्कानिएको मनलाई गाँठो पारेर जाँदै थिएँ, भक्कानिएको मनलाई गाँठो पारेर जाँदै थिएँ। कमला भण्डारी ढकाल दिजुले गजल पठाउनु भएको छ। आधा पेट खाएर गरेको जतन के गर्नु, आधा पेट खाएर गरेको जतन के गर्नु, बुढो भो तन मन रित्तै छ आँगन के गर्नु, बुढो भो तन मन रित्तै छ आँगन के गर्नु। आधा पेट खाएर गरेको जतन के गर्नु, आधा पेट खाएर गरेको जतन के गर्नु, बुढो भो तन मन रित्तै छ आँगन के गर्नु, बुढो भो तन मन रित्तै छ आँगन के गर्नु। ममताको सीमा कहाँ भेट्न सक्छु र आमा, ममताको सीमा कहाँ भेट्न सक्छु र आमा, आँचल भन्दा ठुलो लाग्दैन गगन के गर्नु, आँचल भन्दा ठुलो लाग्दैन गगन के गर्नु, बुढो भो तन मन रित्तै छ आँगन के गर्नु। निकै नै मार्मिक गजल रहेको छ। हिजो एउटालाई आज अर्कैलाई भन्यौ, हिजो एउटालाई आज अर्कैलाई भन्यौ, तिम्रो प्यार बिना चल्दैछ धड्कन के गर्नु, तिम्रो प्यार बिना चल्दैछ धड्कन के गर्नु, आँचल भन्दा ठुलो लाग्दैन न गगन के गर्नु। नआइदेऊ भन्यो फर्की फर्की आइदिन्छन्, नआइदेऊ भन्यो फर्की फर्की आइदिन्छन्, बुझ्दैनन् यी चाडले गरिबको रोदन के गर्नु, बुझ्दैनन् यी चाडले गरिबको रोदन के गर्नु, तिम्रो प्यार बिना चल्दैछ धड्कन के गर्नु।
फोटो हेर्छिन् आँखा जुधाउँछिन् र रुन्छिन्, फोटो हेर्छिन् आँखा जुधाउँछिन् र रुन्छिन्। परदेशले खाइदियो मुनाको मदन के गर्नु, परदेशले खाइदियो मुनाको मदन के गर्नु, बुझ्दैन नि चाडले गरिबको रुदन के गर्नु। निकै नै मिठो समय सान्दर्भिक यथार्थवादी निकै नै भावुक हुने खालको गजल रहेको छ। कमला गुल्मी जोहाङ भन्नुभएको छ। कमला भण्डारी ढकाल दिजूको धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एउटा यहाँ व्यङ्ग्य कविता जुत्ता भनेर पठाउनु भएको छ। आज जुत्ता हाने तिमीलाई आफ्नै कार्यकर्ताले, आज जुत्ता हाने तिमीलाई आफ्नै कार्यकर्ताले, भोलि गोली नठोक्लान् भन्न सकिँदैन फेरि यिनैले, भोलि गोली ठोक्लान् भन्न सकिँदैन फेरि यिनैले। पहिला तिमीलाई झापड हाने आफ्नै कार्यकर्ताले, पहिले तिमीलाई झापड हाने आफ्नै कार्यकर्ताले, तिम्रो बोली ठेगान लगाउने गर बोल्नुभन्दा पहिले, तिम्रो बोली ठेगान लगाउने गर बोल्नुभन्दा पहिले। किन तिमी माथि जाइलाग्न थाले आज जनता, किन तिमी माथि जाइलाग्न थाले आज जनता, मोजमस्ती तिमीलाई मात्र धोका दियौ यिनलाई होइन त, मोजमस्ती तिमीलाई मात्र धोका दियौ यिनलाई होइन त, त्यही धोकाको प्रतिफल पाउन थाल्यौ तिमीले अब, त्यही धोकाको प्रतिफल पाउन थाल्यौ तिमीले अब। 17,000 देखाएर 5को लिन्छौ जिम्मा तब, 17,000 देखाएर 5को लिन्छौ जिम्मा तब, गाउँ बस्तीबाट उठाएर लग्यौ सिधा सादा जनतालाई, गाउँ बस्तीबाट उठाएर लग्यौ सिधा सादा जनतालाई, जनतालाई सुखमा ल्याउँछु भनी ल्यायौ सबै मात्र तिमीलाई, जनतालाई सुखमा ल्याउँछु भनी ल्यायौ सबै मात्र तिमीलाई। देश तिमीलाई धन तिमीलाई, तिमीलाई नै ऐन कानुन, देश तिमीलाई धन तिमीलाई, तिमीलाई नै ऐन कानुन, लडाकु तिम्रा अयोग्य भए तिनको पीडा कसले जानुन्, लडाकु तिम्रा अयोग्य भए तिनको पीडा कसले जानुन्। तिमी त छौ राजसी सुख त्यो चैन भन्दा अझ माथि, तिमी त छौ राजसी सुख त्यो चैन भन्दा अझ माथि, दुःख पाई कुहेका छन् हात गोडा उनै तिम्रा साथी, दुःख पाई कुहेका छन् हात गोडा उनी तिम्रा साथी। कहिले काहीँ त सोच यार निजी स्वार्थ मात्र माथि उठी, कहिले काहीँ त सोच यार निजी स्वार्थ भन्दा माथि उठी, सरकारी त्यो जग्गा अनि मास्दै छौ नि किन गुठी, सरकारी त्यो जग्गा अनि मास्दै छौ नि किन गुठी। छोरा मरोस् छोरी मरिन् छोरा मरे परेन नि फरक तिमीलाई, छोरी मरिन् छोरा मरे परेन नि फरक तिमीलाई, 17,000 निर्दोषको सरप लाग्या हो नि तिमीलाई, 17,000 निर्दोषको सरप लाग्या हो नि तिमीलाई। आज जुत्ता हान्ने तिमीलाई भोलि गोली पनि हान्लान्, आज जुत्ता हाने तिमीलाई भोलि गोली पनि हान्लान्, मनपरी बोल्दै हिँडे छोड्ने छैनन् भोलि तिमीलाई छान्लान्, मनपरी बोल्दै हिँडे छोड्ने छैनन् भोलि तिमीलाई छान्लान्। अझै पनि उक्साउन छोड तिमी जनजातिलाई, अझै पनि उक्साउन छोड तिमी जनजातिलाई, जनता सबै बुझिसके हान्लान् तिमीलाई राइफल ल्याई, जनता सबै बुझिसके हान्लान् तिमीलाई राइफल ल्याई। जनता भाँड्यौ देश बिगार्यौ फाल्यौ तिमीले राजा पनि, जनता भाँड्यौ देश बिगार्यौ फाल्यौ तिमीले राजा पनि, किन यति गर्यौ भन्या तिमीलाई नपुगेर खान रहेछ धर्म बेचेर नि, किन यति गर्यौ भन्या तिमीलाई नपुगेर खान रहेछ धर्म पनि। नारायण भण्डारी आर्यन पक्कै पनि निकै नै चटिलो व्यङ्ग्य प्रहार गर्नुभएको छ। लाग्थ्यो सबैलाई ठुलो हो धन, लाग्थ्यो सबैलाई ठुलो हो धन, सबका रक्षक उनै हुन् भगवान, सबका रक्षक उनै हुन् भगवान, सबै झटो लाग्न थाल्यो आज किन, सबै झुटो लाग्न थाल्यो आज किन, ठुलो त हुने रहेछ आफ्नै जीवन, ठुलो त हुने रहेछ आफ्नै जीवन। हरि सापकोटाले एउटा भावना लेख्नु भएको छ, उहाँलाई यो भावनाका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई फेरि आर्यन सरु भण्डारी सरको गजल प्राप्त भएको छ। पुर्खाको जमिन टुक्र्याउने कुराको निवारण कसरी होला भन्छु, पुर्खाको जमिन टुक्र्याउने कुराको निवारण कसरी होला भन्छु, त्यसैले जोगिएर संरक्षण गर्न सकिन्छ कसरी होला भन्छु, त्यसैले जोगाएर संरक्षण गर्न सकिन्छ कसरी होला भन्छु। सायद पूर्जामा आफ्नो नाम लेखाउन हतार भएर होला, सायद पूर्जामा आफ्नो नाम लेखाउन हतार भएर होला, म त पुर्खाकै नाममा यो जमिन आरक्षण कसरी होला भन्छु, म त पुर्खाकै नाममा यो जमिन आरक्षण कसरी होला भन्छु। म त विगतका ती दिन सम्झिरहन्छु आजकल प्राय, म त विगतका ती दिन सम्झिरहन्छु आजकल प्राय, मेरा पुर्खामा जमिन जोड्ने विलक्षण कसरी होला भन्छु, मेरा पुर्खामा जमिन जोड्ने विलक्षण कसरी होला भन्छु। मेरो पनि मन हो कुनै दिन हर्षित अवश्य हुन्छ होला। मेरो पनि मन हो कुनै दिन हर्षित अवश्य हुन्छ होला। एकै कोखबाट जन्मेका सज्जन कोही कुपुत्र भक्षण कसरी होला भन्छु। एकै कोखबाट जन्मेका सज्जन कोही कुपुत्र भक्षण कसरी होला भन्छु। मेरा पुर्खामा जमिन जोड्ने विलक्षण कसरी होला भन्छु। थोरै समय भयो कि म जान्छु त्यही बारीमा पुर्खा हेर्न। थोरै समय भयो कि म जान्छु त्यही बारीमा पुर्खा हेर्न। वर्षन्छन् अश्रुधारा जब मेरा हर्षण कसरी होला भन्छु। वर्षन्छन् अश्रुधारा जब मेरा हर्षण कसरी होला भन्छु। एकै कोखबाट जन्मेका सज्जन कोही कुपुत्र भक्षण कसरी होला भन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु म नारायण भण्डारी आर्यन सरलाई। मलाई फेरि अर्को गजल प्राप्त भएको छ। यहाँ मुटु टुक्र्याउने अनेक विषय भेटिन्छन्। यहाँ मुटु टुक्र्याउने अनेक विषय भेटिन्छन्। झुटो आश भरोसाको थुप्रै आश्रय भेटिन्छन्। झुटो आश भरोसाको थुप्रै आश्रय भेटिन्छन्। यहाँ मुटु टुक्र्याउने अनेक विषय भेटिन्छन्। यहाँ मुटु टुक्र्याउने अनेक विषय भेटिन्छन्। झुटो आश भरोसाको थुप्रै आश्रय भेटिन्छन्। सक्दैनन् भन्न तर गर्छन् मुटुदेखि नै माया। सक्दैनन् भन्न तर गर्छन् मुटुदेखि नै माया। मुटुमा ढुङ्गा राखी हाँस्ने कतिपय भेटिन्छन्। मुटुमा ढुङ्गा राखी हाँस्ने कतिपय भेटिन्छन्। झुटो आश भरोसाको थुप्रै आश्रय भेटिन्छन्। यो वैश जवानी केवल पाउना हो दुई दिनको। यो वैश जवानी केवल पाउना हो दुई दिनको। यो कुराहरू बुझ्ने करोडौँमा सय भेटिन्छन्। यो कुराहरू बुझ्ने करोडौँमा सय भेटिन्छन्। मुटुमा ढुङ्गा राखी हाँस्ने कतिपय भेटिन्छन्। जन्मिँदा जस्तो भए पनि मर्दा विचार गर्नु। जन्मिँदा जस्तो भए पनि मर्दा विचार गर्नु। कर्म अनुसार हजुरको परिचय भेटिन्छन्। कर्म अनुसार हजुरको परिचय भेटिन्छन्। गीता अधिकारी मिसको गजल रहेको थियो। उहाँलाई म यो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ तिमीमै बाँचुन्जेल यो शरीर समाहित हुनेछ। सधैँ तिमीमै बाँचुन्जेल यो शरीर समाहित हुनेछ। अन्तिम चाहना त्यही छातीमै विस्थापित हुनेछ। अन्तिम चाहना त्यही छातीमै विस्थापित हुनेछ। जीवन जिउने क्रममा उतार चढाव आउँछ पक्कै। जीवन जिउने क्रममा उतार चढाव आउँछ पक्कै। तर मेरो अन्तिम गन्तव्य तिमीमा नै लक्षित हुनेछ। तर मेरो अन्तिम गन्तव्य तिमीमा नै लक्षित हुनेछ। अन्तिम चाहना त्यही छातीमै विस्थापित हुनेछ। न उमेरले छेक्छ, मलाई माफ गरिदिनु होला। मेरो मुटुलाई तिम्रो मुटुमा औँठा छाप गरिसकेछु। मेरो मुटुलाई तिम्रो मुटुमा औँठा छाप गरिसकेछु। अब बाँकी जिन्दगी तिम्रो नाममा लिखित हुनेछ। अब बाँकी जिन्दगी तिम्रो नाममा लिखित हुनेछ। तर मेरो अन्तिम गन्तव्य तिमीमा नै लक्षित हुनेछ। न उमेरले छेक्छ न जात धर्म समाजको नियमले। न उमेरले छेक्छ न जात धर्म समाजको नियमले। सबै सीमा तोडी मेरो जीवन तिमीमै व्यतीत हुनेछ। सबै सीमा तोडी मेरो जीवन तिमीमै व्यतीत हुनेछ। अब बाँकी जिन्दगी तिम्रो नाममा लिखित हुनेछ। म गीता अधिकारी मिसलाई धेरै धेरै धन्यवाद पठाउनु भएको छ शारदा कार्की म्यामले आमा भनेर। मैले सक्दो कोसिस त गर्नेछु, तर मैले न्याय दिन सकेन भने पनि मलाई हृदयदेखि माफी दिनुहोला। आमा हुन् गिरी शैलकी अवनी, आमा हुन् गिरी शैलकी अवनीमा आमा हिमाली गरा। आमा हुन् बट वृक्ष ओत सबकी छाया दिने सक्दरा। आमाको थनपान काख ममता हुर्किन्छ आफै बर। आमा कोख र काखमा लुटुपुटी टेकी हिँड्यो यो धरा। आमा कोख र काखमा लुटुपुटी टेकी हिँड्यो यो धरा। न्यानो दिन्छ सदैव ग्रीष्म ऋतुमा तेजाग्निका राप झैँ। न्यानो हुन्छ नितान्त शान्त दिलमा पोल्दैन सन्ताप झैँ। न्यानो भो समभावना दिलभरि खानी बनी बस्दछ। न्यानो मात्र समग्र विश्व जगमा आमा उनै रम्दछ। आमा हुन सङ्गमाकी पितृगणमा, आमा हुन सङ्गमाकी पितृगणमा यी सन्ततिको मियो। आमा आशिष वा कि पालना दुवै यो मातृका भाव हो।
आमाको प्रिय जीवका जलचरा सद्भाव एउटै हुने। आमामा सुख वा कठिन दिन होस् माया बराबर दिने। आमामा सुख वा कठिन दिन होस् माया बराबर दिने। शारदा कार्की, विराटनगर, 2077 असार 19 गते भन्नुभएको छ।